हेलो साथीहरू, welcome back to my YouTube channel and स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। र अहिले हामी यता साली नदी घुम्न आएको, दिउँसोको 2-3 बजिसक्यो र हामी यहाँ ग्रुपमा छौँ। हाम्रो अब केटाहरू सबै छौँ आज गाउँको साथीहरू। र अहिले हामी चाहिँ यहाँ घुम्नलाई भनेर यता डाँडातिर आइरहेको छौँ गुफा हेर्नको लागि। यहाँ बुढाबुढीहरूको एकदम भिडभाड छ। आज शनिबारको दिन पनि पर्यो, सबैजना आज छुट्टी मनाउनलाई बाटोभरि मान्छे, स्कुलहरू बिदा छ। स्कुल यहीँनिर चाहिँ स्कुल छ, बोर्डिङ छ, जुन आज बिदा छ। यताबाट हामी साली नदीबाट यता मासतिर आउँदैछौँ। अब यहाँबाट हामी सर यता मासतिर जान्छौँ। अहिले चाहिँ हामी शङ्खरापुर नगरपालिकामा छौँ र अहिले यताबाट हामी गइरहेको छौँ जङ्गल सफारी एकदम हो, वज्रयोगिनी मन्दिर चाहिँ हामी गइरहेको छौँ।
वज्रयोगिनी मन्दिर
यताबाट अगाडि केटाहरू छन्, यहाँ हामी छौँ भने अब यहाँको बाटो चाहिँ स्पेसल एकदम जङ्गलको बाटो रमाइलो छ, यस्तो दामी ठाउँ। ल हो, यहाँनिर ठिक रहेछ। ल यहाँ एकदम राम्रो रहेछ फोटो खिच्नको लागि चाहिँ। ल ए यहाँ केटाहरू, ल यहाँ हामी 4 बजे एकदम आइरहेको छौँ। अब यहाँ पिकनिक सिक्ने आउने ठाउँ, टक्क बसेर खाइने ठाउँ, यहाँ राम्रो ठाउँ रहेछ। ल ल ए केटाहरूलाई फोटो हाल्नु पर्यो अब यहाँ भयो केटाहरू।
यहाँनिर एउटा फोटो हान त, यो ठाउँमा राम्रो
ल अब यहाँबाट चाहिँ हामी गुफा जानुपर्ने हुन्छ, किनकि यहाँबाट गुफा डाँडा पुगिन्छ। अब गुफा डाँडा भन्नाले यहीँ हाम्रो शङ्खरापुरमा चाहिँ गुफा छ, त्यहाँ हामी अहिले हिँडिरहेको छौँ।
आएछ जाने
गुफा, गुम्बा अनि वज्रयोगिनी मन्दिर यतापट्टि भएको भएर चाहिँ हामी आज शनिबारको दिन टक्क साली नदीमा गइयो, पूजासुजा गरेर टिका लगाइयो। अब यहाँबाट जाने हो। ए यहाँ 3जना यहाँ छन्।
अर्को आएछ त।
ल के भन्छ तिमीहरू अब यो विषयमा?
उयो बस्छ त आज यिनीहरू। के विषयमा कुरा गर्नु पर्यो भने त
ल आजको फेरि हामी आज यसको बर्थडे पनि छ, यसलाई फेरि एकपल्ट ह्याप्पी बर्थडे भन्नुपर्छ।
आज त पुरै ह्याप्पी बर्थडे ल त भन्ने हो होइन, आफूले आफूलाई भन्नु पर्यो नि पहिला।
ल ह्याप्पी बर्थडे तँलाई। ल हो, आज बर्थडे पऱ्यो फेरि।
ल ल ल बस।
ए देवेन्द्र हो यो, तेरो बर्थडे हो किन आज? आज पार्टी दिने नदिने? पार्टी पार्टी हो।
पार्टी दिइरह होइन।
ल पार्टी दिनु पर्यो आज। ए फोटो सेसन चलिरहेको छ। ल ल फोटो खिच्नु यता ल। ओहो, ल ल ल फोटो खिच्न। ल यहाँ फोटो खिच्दैछ। ल ल ल ल फोटो खिच यत्तिकै।
ल फोटो, ल ल फोटो खिच्ने एउटा चाहिने ठ्याक्क लाएर सेल्फी एउटा ल
ल फोटो खिच। ए सेल्फी, ल सेल्फी खिच्ने। ल हामी यहाँ सेल्फी खिच्दैछ। ल म चाहिँ यत्तिकै मोबाइल यत्तिकै राख्छु।
पऱ्यो त म परिरहेछ।
ल म चाहिँ भिडियोमै छु, उसले सेल्फी खिच्दैछ।
ल
ओ ल भयो, ट्याक्क रोडमै बसेर हामी चाहिँ फोटो खिचिरहेको होइन।
ल त्यो कभर ल
यहाँ रहर गर्छ फोटो खिच्न, भुइँमा सुतेर सुत अलिकति सुत्दैन। यता फोटो खिच्दैछ यो, ए यहाँ सिकाउँदैछ कसरी खिच्ने भनेर। फेरि सबै जान्ने भएपछि फेरि गाह्रो छ कि, यहाँ सबैजना जान्ने भएपछि एक से एक छन्, अनि त्यही भएर अलिकति केटाहरू झगडा गर्छन् फेरि यहाँ यत्तिकै। ल फोटो खिचाइहाल्ने यस्तो छ फोटो खिच्नलाई रहर गर्छन्।
भन कस्तो नहस न, नबोल्नु त।
मेरो फोनभन्दा यसकै फोन आउँछ नि यो। अब ल यो त प्रोफेसनल हो नि त फोटो खिच्नलाई, मनोज लाउ हो।
आइफोन त्यसो हान्न सो।
पुरै अहिले राइडमा छौँ, यहाँ बाइकमा हिँडिरहेको छौँ। यहाँ चाहिँ यस्तो दामी दामी बाटो रहेछ। र अब यहाँबाट चाहिँ हामी अब फेरि तलतिर जान्छौँ। माथि धेरै धुलो रहेछ बाटो, अनि हामी फर्किहाल्यौँ, किनकि पिच रोड छोडेर धुलोमा किन जाने भनेर हामी फेरि तलतिर झर्दैछौँ। आजको चाहिँ एकदम रमाइलो भइरहेको छ। यसरी मान्छेहरू आउने जाने रोडमा एकदम चहल पहल निकै नै छ। यो चाहिँ ठाउँ एकदम दामी जङ्गल सङ्गल रहेछ, अनि बाटो एकदम राम्रो। अनि ट्याक्क काठमाडौँभन्दा माथि डाँडामा छ, भ्यू पोइन्ट राम्रो देखिने। यहाँ यो ठाउँमा त हेर आउनु पर्ने रहेछ, छुट्टेछ नि, पहिले आउनु पर्ने रहेछ, आज आइयो, अब फेरि आइरहनु पर्छ यो ठाउँमा चाहिँ। अब यहाँ अघि मान्छे धेरै थिए, हामी चाहिँ माथि गयौँ। माथि गएर चाहिँ खासै ल हामी चाहिँ अब सर आयो। यहाँ हाम्रो श्री उग्रतारा माध्यमिक विद्यालय पनि रहेछ। यहाँ हाइकिङ जानेहरू टन्नै छन् मान्छे।
ओहो के हो कुकुर त पुरै
यस्तो छ माहौल। ए लड्डेला है, लड्डेला है, लड्डेला। यहाँबाट चाहिँ एकदम हेर्न सकिन्छ, एकदम दामी भ्यू छ है। सर घाम लागेको छ। यहाँलाई नगरकोट, त्यो डाँडा नगरकोट भयो। यस्तो दामी माथि पुरै जङ्गल, पुरै सल्लाह घारी छ। बाटो पनि स्पेसल सर र मजा हाल। मान्छेहरूको चलपल, ए हाइकिङ जाने जङ्गल जङ्गलतिर एकदम भने जस्तो मजा आयो होइन। ल ल है जाउँ है जाउँ है, ल सर लाएर जाउँ। हामी चाहिँ यसरी राइड हानिरहेको हो। ल सोलो राइड हो। ल ल ल ल ल लड्यो लड्यो लड्यो। ए यो ठाउँ चाहिँ पिकनिकको लागि एकदम फेमस ठाउँ रहेछ।
एकदम जङ्गल अनि रमणीय वातावरणमा यस्तो रमाइलो छ, बाटो राम्रो आउन जानलाई। ल यहाँनिर चाहिँ सबै एकदम आनन्द रहेछ, सबैजना यहाँ विश्राम गर्नुभएको छ, सबैजना पिकनिक आउनु भएको यहाँनिर। यहाँनिर आएर एकदम दिनभरि बस्नलाई, गफ गरेर बस्न, टाइम पास, एकदम मन शान्त पार्ने ठाउँ एकदम राम्रो। यो ठाउँ चाहिँ शङ्खरापुर हो, आउन मन हुनेले आउँदा हुन्छ, एकदम गजब ठाउँ रहेछ। ल हाम्रो यहाँ चाहिँ अब चिया खाने कुरो छ, एकदम रमाइलो ठाउँ।
चिया भन् त।
ल यो अब वज्रयोगिनी जाने मन्दिरको हामी बाटोमा ठ्याक्कै आइपुग्यौँ। अब यहाँ आइसकेपछि वज्रयोगिनी मन्दिर गइएन भने त पापै लाग्छ, त्यो भनेर हामी अब यहाँबाट यतापट्टि छ वज्रयोगिनी मन्दिर जाने बाटो, यतापट्टि भयो, हामी अब यतापट्टि जान्छौँ। यहाँनिर आज दर्शन गर्ने भक्तजनहरूको चाहिँ एकदम भिडभाड पनि छ आज। र अब हामी यहाँ वज्रयोगिनी मन्दिरमा दर्शन गरेर हामी फर्किन्छौँ। आज लास्ट डेस्टिनेसन भनेको यहाँसम्म मात्र हुन्छ हाम्रो। यहाँ छ नि बिस्तारै जाउँ ल।
तरह तरहका चिजहरू
ल यतापट्टि भयो मन्दिर, हाम्रो यहाँ व्यापारहरू चलिरहेको छ। के छ फर्सी धेरै रहेछ यहाँ त। ल यस्तो फर्सीहरू चाहिँ यहाँ बेच्न टन्नै रहेछ।
फर्सी टन्नै छ, अर्ग्यानिक तरकारीहरू लिन आउनुहोस् शैलीमा।
अर्ग्यानिक तरकारी वज्र यो दिदीकोमा आउनु ल सबैजना आएको बेलामा है।
हो, यहाँ पूजा सामान सस्तो मस्तोमा, मस्तोमा नरिवल सौभाग्य चुनरी, बाइक पूजा, गाडी पूजा, हजुरहरूलाई जे पूजाको लागि पनि छ भने पाइन्छ, फलफुल पनि पाइन्छ।
ल पूजा सामान छ सस्तो मस्तोमा, नरिवल हो, अनि लाग्यो भने यहाँ पाइन्छ। र यहाँनिर ठ्याक्क चिन्नु होला, यहाँ ठ्याक्कै निस्किने बित्तिकै दोस्रो पसल छ उहाँको। तर यो फर्सी चाहिँ किन यसरी आयो, कहाँ ल्याएको फर्सी यो सबै?
अर्ग्यानिक तरकारीहरू यो गाउँबाट खोजेर ल्याएको, मन्चुक भन्ने ठाउँ माथि माथिबाट खोजेर ल्याउने अनि बेच्ने भइहाल्छ।
हो हजुर, ए त्यो फर्सी त ए ल एकदम पाकेका पहेँला राम्रो रहेछन् है।
किलोमा 5-10 रुपियाँ राखेर बेच्ने हो। जम्मा 40 रुपियाँ किलो फर्सी, 40 रुपियाँ किलोमा फर्सी बेचिरहेको छु, अर्ग्यानिक तरकारीहरू आउनु लिन।
40 रुपियाँ किलो। ल ल लिन आउनु सबैजना यहाँ हाम्रो दिदीकोमा है। यो त कति ठुलो फर्सी रहेछ यहाँ, आमामामा, यो त 15-20 केजी होला, यो सबभन्दा ठुलो रहेछ यहाँ। 14 किलो छ, 14 किलोको फर्सी पनि रहेछ यहाँ। यहीँ इस्कुसको जरा, अदुवा, लसुन यहाँ सबै थोक रहेछ। ल ल सबै अर्ग्यानिक पाइन्छ यहाँ, आउनु होला सबैजना। यो चाहिँ वज्रयोगिनी मन्दिरको ठ्याक्कै अगाडिपट्टि छ, यहाँ आउनु होला, एकदम रमाइलो पनि ठाउँ छ। ल यहाँ चाहिँ बाँदरहरूको एकदम बदाम खाने चाहिँ भिडभाड छ, बाँदरै बाँदर। ए ल बाइकमा चढाइ खाने बाँदरहरू, बाँदरलाई पो रमाइलो रहेछ त्यहाँ त सबभन्दा त। ल हेर साना सानाबाट हेर कुदेको, आमामा ल बहुत यहाँ त बाँदरहरूलाई पो मजा रहेछ ती। यहाँनिर टक्कै आमामाथि यो आमा होला यसको, बाँदरको आमा बच्चाको। सरी मन्दिरभित्र प्रवेश गरिसकेपछि चाहिँ हामीले यस्तो खालको चाहिँ ए नेपालको एकदम मौलिक मौलिक खालको यहाँ यो घरहरू छन् यहाँ, एकदम राम्रो राम्रो हस्त के भन्छ यसलाई, हातबाट चाहिँ बुट्टा भरिएको ठाउँ राम्रो छ। यो मन्दिर भयो हाम्रो वज्रयोगिनी मन्दिर भयो। यहाँ चाहिँ एकदम आस्था, मनको शान्ति मिल्ने आस्था राखेर आउनुभयो भने चाहिँ यहाँ चाहिँ सबै मनको कुराहरू चाहिँ पुरा हुने चाहिँ एउटा विश्वास छ। ट्याक्क तल एकदम राम्रो रुखको फेदमा मन्दिर रहेको छ, वरिपरि यस्तो राम्रो ठाउँ छ। ल जङ्गलहरू छ, यो पारीको जङ्गल यस्तो बाक्लो घना जङ्गल रहेको छ। ल यहाँबाट चाहिँ तल सबै काठमाडौँ साँखु हुन्छ, साँखुबाट हामी उता काठमाडौँ हुन्छ। ठ्याक्कै हामी मन्दिरको प्राङ्गणमा आइपुग्यौँ। यहाँ एकदम राम्रो ठाउँ, वातावरण एकदम राम्रो शान्त रहेछ। ए हाम्रो धारा यस्तो ल धारा रहेको छ हाम्रो यहाँ तिनवटा यस्तो मौलिक कलाले चाहिँ यहाँ सजिएको धारा भयो। हाम्रो मन्दिर यहाँ भयो, वज्रयोगिनी मन्दिरले रक्षा गर्नु। र वरिपरिको यहाँको वातावरण चाहिँ एकदम राम्रो। ल ढकमक्क फुल फुलेका छन् यहाँ। यो रह्यो हाम्रो वज्रयोगिनी मन्दिर एकदम।
अनि यो लेभलसम्म वाल उठाइसकेपछि धागो राख्दा त्यो फेरि यहाँसम्म आयो अरे। अनि यो थप्यो फेरि, यो थप्यो, हेर्नु यो थप्यो, फेरि धागो राख्दा फेरि यहाँसम्म देखायो, फेरि यहाँ हुँदा हुँदा यहाँसम्म पुग्यो। 56 सालमा तलतिर यो सबै पहिलो गएको 56 सालमा।
ए तलतिर पहिरो गएको है
र अहिले पनि यो लेभल बनायो तर माथि नै आउने रे। ल कस्तो होइन?
फेरि थप्यो भने पनि माथि नै आउँछ, फेरि थप्यो भने माथि नै आउने,
ढुङ्गा त्यो माथि नै आउने।
यो चाहिँ वज्रयोगिनीको यो ढुङ्गाको
ढुङ्गा माथि नै आउने।
थप्दा पनि माथि आउने भनेपछि यस्तो कहानीहरू।
घटना भन्ने यहाँ चाहिँ गुफा छ, यो गुफालाई छिरेर हामी यहाँबाट निस्किनु पर्ने रहेछ। यहाँभित्र जाउँ कस्तो छ हेर्नलाई। भित्र अन्धकार छ ल, यताबाट जाने। ओहो, यहाँ त डर लागिरहेछ एकदम। अब यहाँबाट बाहिर निस्किनु पर्ने भयो, तर यहाँ टाउको मात्र छिर्छ, टाउकोभन्दा छिर्दैन यहाँबाट चाहिँ। यस्तो रहेछ यी। यहाँको चाहिँ कहानी एकदम गहिरो रोचक छ। यहाँ थलीमा खाजा खान आइयो एकदम सिन्धु कटेजमा।
भन्न चाहिँ बिचमा भन्छ के
एकदम सिन्धु कटेजमा चाहिँ यस्तो बाहिर टक्क बाहिरी वातावरणमा चाहिँ आनन्दले यहाँनिर चाहिँ अब खाजा खान सकिन्छ।
खाजा सेट दुईटा ससेज भन्ने।
यो चाहिँ हामी नै सिन्धुपाल्चोकको, यो कटेज पनि सिन्धुपाल्चोककै ओनर भएर चाहिँ हामी यहाँ आयौँ।
कतिवटा आउँछ? कति प्लेटको होला नि त, होइन?
अब यहाँको प्लेस पनि एकदम राम्रो, बाहिर छ एकदम खुल्ला आकाशमुनि छातामुनि बसेर चाहिँ।
कतिवटा आउँछ?
चिकनमा बफमा मात्र छ ल, बफमा मात्र छ। हाम्रो यहाँ म्यामले चाहिँ सर्भिस गर्दै हुनुहुन्छ, पानी तातो पानी होइन। यस्तो छ, यस्तो छ नि त, रमाइलो छ चाहिँ अब होइन।
सर्भिस गर्नु है।
अब टक्क खाजा खानु पऱ्यो
यसलाई के हो भने यसलाई त्यत्तिकै रमाइलो छ।
होइन, रमाइलो भएन त, यत्रो घुम्न गइयो। सिन्धु कटेजमा हाम्रो खाजा सेट आइपुग्यो, अब खाजा खाइन्छ। चिकन खाजा सेट छ यहाँ हाम्रो। दुई मात्र ल्याएको, अरू आउने बाँकी छैन हाम्रो। के के हो आउँदैछ।
चिकन खाजा सेट आयो यहीँ होइन।
र सिन्धु कटेजमा खाजा साजा खाइयो, रमाइलो भयो आज दिनभरि, साथीहरूसँग घुमियो, सबै प्लेट रित्ता भए। अब साँझ पनि पऱ्यो, घर जानुपर्ने हुन्छ। अब आजको लागि यति नै, बाई बाई। भिडियो हेरिदिनु भएकोमा धन्यवाद, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.
Happy birthday भन्ने मेरो
अन्तिममा हाम्रो यो साथीलाई happy birthday to you, Devendra साथी हो होइन, यही मक्ख छ, सबैले ह्याप्पी बर्थडे भनौँ।
ल धन्यवाद।
Bye bye.
Happy birthday.